दर्शकवृन्द नमस्कार। हामी चाहिँ अहिले यति बेला इचङ्गु नारायण मन्दिरमा आइपुगेका छौँ। यो इचङ्गु नारायणको गेट हो। इचङ्गु नारायण चार नारायण मन्दिरहरूमध्ये काठमाडौँ नागार्जुन नगरपालिकामा रहेको मन्दिर हो। यो मन्दिर स्वयम्भूबाट लगभग 4 किलोमिटर पश्चिममा रहेको छ। तपाईँ हलचोक भएर पनि आउन सक्नुहुन्छ भने सीतापाइला चोकबाट रामकोट जाने बाटो भएर पनि यो मन्दिरमा आउन सक्नुहुन्छ।
तपाईँ यो मन्दिर आउँदै गर्दा आदेश्वर मन्दिर पसेर आउन सक्नुहुन्छ। आदेश्वर मन्दिर बाटोमै पर्छ यो मन्दिर आउनुभन्दा पूर्व।
अब हामी चाहिँ भित्रपट्टिको गेटमा आइपुग्यौँ। एकदमै एकदमै राम्रो छ मन्दिर चाहिँ। तपाईँहरूलाई एकदमै, म चाहिँ पहिलोपल्ट आएको छु यो नारायण मन्दिरमा चाहिँ साथीसँग। यहाँ पानी पनि छ गाइस, पानीको धारा एकदमै शुद्ध पानीको धारा छ, एकदमै शुद्ध पानीको धारा। यहाँ चाहिँ तपाईँको शिवलिङ्गहरू छ, शिवलिङ्गको मन्दिरहरू। यहाँ शिव पार्वतीको फोटो। त्यस पछाडि यतापट्टि चाहिँ यो मन्दिरहरू नयाँ मन्दिर बन्न लागिरहेको छ। यहाँ पछाडिपट्टि यो बन्नेवालामा छ। विभिन्न किसिमका मूर्तिहरू र काठका टुटालहरूमा रहेको विभिन्न मूर्तिहरू एकदमै राम्रो देखिएको छ। यो चाहिँ यस्तो छ गाइस हैन, मन्दिर एकदमै राम्रो देखिन्छ। बिचमा चाहिँ तपाईँको प्यागोडा शैलीमा बनेको छ यो मन्दिर चाहिँ, एकदमै राम्रो छ नि त गाइस। ईसापूर्व 320 मा हरिदत्त वर्मा नाम गरेका राजाले चाहिँ यो मन्दिरको स्थापना गरेका थिए। यो चाहिँ मेरो साथी महेश। इचङ्गु नारायण मन्दिरको टुटालमा विभिन्न भगवानका मूर्तिहरू र काठको बुट्टाहरूले एकदमै मनमोहक देखिन्छ यो मन्दिरहरू चाहिँ। गोपाल राज वंशावली अनुसार नारायणको मूर्ति राजा हरिदत्त वर्माले विजयको कामनाको प्रतीकको रूपमा स्थापना गरेको थिए यो मन्दिर चाहिँ। इचुङ्गु नारायण मन्दिर प्यागोडा शैलीमा बनेको छ। म तपाईँलाई अघि पनि भने, पछाडि चाहिँ मन्दिर बन्न खोजिरहेको छ, त्यही भएर यहाँ काठहरू थुपारेको छ गाइस।
हामी मन्दिरको परिक्रमा गरेर जान खोजेका थियौँ, तर यो काठको गर्दाखेरि चाहिँ घुम्न पाइएन गाइस हैन। यस्तो छ। साथीले केही भन्न खोजिरहेछ, यहाँ पर्खेर बसिरहेछ हैन। यसको बारेमा चाहिँ, यो मन्दिरको बारेमा सुनौँ है उसको मुखबाट।
हेर त,
ऊ बेलाको कला हैन, अहिलेसम्म जीवित छ।
काठमाडौँका चार नारायण मन्दिरहरूमध्ये चाँगु नारायण, बिसङ्कु नारायण, शेष नारायण मध्येकै इचङ्गु नारायण मन्दिर पनि एक हो। यहाँ चाहिँ हरिबोधनी एकादशीका दिन चाहिँ मेला लाग्ने गर्छ। जब चार नारायणहरूको परिक्रमा गरिन्छ त्यस पछाडि भक्तजनहरूले पनि चार नारायणहरूको परिक्रमा गर्ने परम्परा रहेको छ। विशेष गरी कार्तिक महिनाभरि यो मन्दिरको दर्शन गर्ने मानिसहरूको भिड हुन्छ।
आजभोलि पुरै सुनसान छ गाइस हैन, कोही पनि छैन। अब यो हामी त खासै घुम्न आएको भएर यतातिर ठाउँमा चाहिँ पहिलोपल्ट आएँ, साथीले जाउँ भनेर हैन, एकदमै राम्रो छ जाउँ भन्ने कुरा भयो, अनि हामी यहाँ घुम्न आयौँ।
मेरो विचारमा क्या, सो यो ऊहरू छ नि गणेशको, के अरे यो चाहिँ बुद्धको हो, कसको त यो त? भारतका प्रसिद्ध चार धामहरू बद्रीधाम, जगन्नाथ धाम, केदारनाथ धाम र रामेश्वर धाम जस्तै यी चार नारायण मन्दिरहरूको पनि उत्तिकै महत्त्व रहेको मानिन्छ। भारत सरकारले जसरी यी चारवटा धामहरूको प्रसार प्रसार
विश्व सामु चिनाएको छ, त्यसै गरी हामीले पनि यी चारवटा नारायण मन्दिरहरूलाई प्रसार प्रसार गरेर विश्व सामु चिनाउन सक्यौँ भने धार्मिक पर्यटकहरूलाई चाहिँ भित्र्याउन निकै ठुलो सम्भावना देखिन्छ। तर अब हामी चाहिँ केही पनि गर्दैनौँ भनौँ न, नेपाल सरकारले त झन् पर्यटनलाई चाहिँ केही पनि गर्न सकेका छैन अहिलेसम्म होइन। के गर्ने गाइस, यस्तै छ होइन। भिडियो हेरेर साथ दिनुहोला। आज चाहिँ हामीले चाहिँ इचङ्गु नारायणको भिडियो राख्यौँ, अर्को भिडियोमा नेक्स्ट मन्दिरको भिडियो आउनेछ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।